साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो आज एउटा नयाँ भ्लगमा। आज चाहिँ म रोपाइँमा जाँदैछु, यसपालिको पहिलो रोपाइँमा। एकदम एक्साइटेड हुँदैछ आज म पहिलो रोपाइँमा जानलाई। अनि त्यसपछि बिहानै जानुपर्ने छ है। अनि त्यसपछि अब अरू दिदीहरू चाहिँ एकछिनमा आउने र म चाहिँ अनि जाँदै गर्नु पर्यो भनेर अनि हिँडेको। अनि यहाँ नजिकै छ क्या आज चाहिँ मेला, अनि रमाइलो हुन्छ भन्ने लागिरहेको छ। रोपाइँमा हिँड्या दिदीहरूको बुवाहरूको, दिदीहरूको बुवाको।
ए, म नि हिँड्या हो।
जाने हो, आउनु।
के हो?
दिदीहरू पनि जाने।
तपाईँले पत्रकार हुनुभयो क्या हो त?
पत्रकार अब भोलि भोलि हुने।
हो र?
हजुर।
कहाँसम्म?
यहाँ मेला हिँडेको। अनि म चाहिँ यहाँ अब जाँदैछु। आज पहिलोचोटि बजारमा भिडियो बनाउँदै हिँडेको। अनि अलि लाज लागिरहेछ क्या साथीहरू, पहिलोचोटि बजारमा भ्लग बनाउँदै हिँडे भएर होला है। अनि अब जाँदैछ, आज चाहिँ नजिकै छ क्या, टाढा चाहिँ छैन। अनि त्यही भएर अब जाँदैछु, आउन आँट्यो बजारमा।
असारमा हिलो खेल्न लागेको उ गर्न जाने?
अब भिडियो बनाउने बुवाले अब हिलोको भिडियो बनाउने हो भन्दै हुनुहुन्छ। अब जाँदैछु म चाहिँ है, धेरै टाढा चाहिँ छैन। अब म पुगेपछि बनाउँछु है। अब चाहिँ यहाँ चाहिँ खेत आउन आँट्यो है, खेत आउन आँट्यो, म खेतमा पुग्न आँटेँ। अब मेला हिँडेको, उहाँ गएपछि त भिडियो बनाउन पाइँदैन होला होइन। अब एकछिन बनाउँछु अनि त्यहाँबाट अनि असारको 15 दही चिउरा खाने, साउनको 15 फेरि, साउन 15 फेरि। अब उतानिर बुवा बिउ काट्दै हुनुहुन्छ। अब यता काट्ने हो बिउ, यहाँ काट्ने हो। अब म बिउ काट्न गएँ। ओके साथीहरू, अब अहिले एकछिन एकछिनको भिडियो बनाउँछु है। अब म काम पनि त गर्नु पर्यो नि, काम नगरेर भएन। ओके, खतरा है, खेत रोप्ने हो आज। साथीहरू, हामीले एउटा गरसिङ्गै रोपिसक्यौँ। अब यो गर सक्यो, सबैजना दिदीहरू माथि गइसक्नुभयो रोप्न। यता यी मेलो सिध्याएर आउँदै हुनुहुन्छ, यहाँ तलपट्टि पनि रोप्दै हुनुहुन्छ। यी यस्तो कुलै कुलो जाँदैछु म चाहिँ। यहाँ सबैजना रोपिसक्नुभयो, हामी चाहिँ मेलो सकेर जान लाग्यो। अब बेला बेलामा झिक्दै मोबाइल झिक्दै खिच्दै गर्नु पऱ्यो नि, के गर्नु। ए भाइ, खेत रोप्न आएको हो? खेत रोप्न आएको हो? यहीँ ट्र्याक्टर लाउँदै हुनुहुन्छ यता, सबजना धमाधम छ है ल।
हो, यादगारै हुने भने अब छैन। ल भयो भयो, ल गरौँ। खै गीत भने खै त, गीत भने खै त अनि। गीतै भने छैन। भुन्टी। हेलो। अनुहार हेर न, अनुहार यसको चाहिँ।
भकारी बारेको यो गरामा काग त्यहाँ बसिरहेछ। अनि मेरो मोबाइलले अलि सपोर्ट नगरेर मलाई अलि तनाव तनाव भएछ। यहाँ लाइन लगाएर बस्नु भएछ। ल बाउसेहरू बाउसे गर्दै हुनुहुन्छ साथीहरू। ल रमाइलो हुन्छ। अब हाम्रो रोप्ने पाला आयो, बाउसे गरिसक्नुभयो। दिदीले दाइ र दिदी एकै ठाउँमा बाउसे गर्दै हुनुहुन्छ, दिदी बाउसे गर्दै हुनुहुन्छ। अब रोप्ने कताबाट रोप्ने भनेर हल्ला हल्ला हुँदैछ यहाँ। त्यही भएर म यहाँ एक्लै रोप्दैछु सबैलाई खाने
कहाँबाट आइपुग्यो यो पातली दिदी चाहिँ?
खिचिराख्नु पर्दैन त्यो, कति खिचिराख।
खिचिरहनु पर्यो रे। अनि
खिचिराख्नु क्या अब आमा, आमा हो कि दिदी हो कि म यहाँ घाँस रोपेर रोप्दैछु।
दिदी नै हो, दिदी नै हो, दिदी नै हो भने
माथि पनि सबैको देखाउनु न।
सबै पछाडि फर्केर बस्छन् कि देखाउनु। ल तपाईँ नि घाँस बोकेर आएको नि फोटो खिचिदिनु पर्यो यहीँ। हो।
ल
उहाँलाई म अहिले लगेर बस्छु नै आउँछु।
साथीहरू छुट्टी भयो एकछिन, हाम्रो यो गरो बन्दैछ यहीँ। हेलो हाई भन्नु नि सबैजना। ल है हाम्रो यहाँ अब यति रोपिसक्यौँ हामीले, यति धेरै रोपिसक्यौँ यहाँ तलतिर, यो सबै खेत रोपिसक्यौँ। अब यो गरो बाँकी छ, यो एउटा गरो बाँकी छ, त्यही भएर हामीले फुर्सद पाएछौँ। बाउसेहरूको काम धमाधम चल्दैछ। ल अब यस्तै भयो, रमाइलो भयो रोपाइँ। अब धेरै छिटै सकिसक्यो, अब 10 बज्न आँट्यो, रोपाइँ सकिन आँटिसक्यो। अब एउटा गरो मात्र बाँकी छ, ट्र्याक्टर चलाउने दाइले ट्र्याक्टर चलाउँदै हुनुहुन्छ। यो गरो बाँकी छ साथीहरू है। खतरा यत्रो ठुलो गरो, अब सिँगै एउटा गरो छ। रोपारहरू यहाँ मजाले डाँडामा घाम तापेर बस्नुभएछ। ल अब हामी यो गरो रोपिसकेपछि सक्यो। ए मस्त मलाई भ्लग बनाउन छुट्टी पाइछु मैले। यहाँ कागहरू कति मजाले बसिछन् डिलमा हेर्नु न। रोपाइँ यहाँनिर रोपारहरूको छुट्टी भएको कारणले मैले भ्लग बनाउने छुट्टी पाइछु। हाम्रो घरबेटी बाह्र घरबेटी आमा है उहाँहरू चाहिँ गरेँ क्या। अघि म फर्स्ट लास्टसम्म रोपेर निस्केँ, अनि यो बिजुले खिच्दै अब बिजुको पालो रोप्ने मजाले देउरानी जेठानी हो उहाँहरू दुईजना चाहिँ मजाले लास्टमा पर्नुभएको छ है। उहाँ आमाहरू लक्ष्मी दिदी ऊ सबैजना छन्। यत्रो गरो रोप्यौँ हामीले, हेर्नु साथीहरू, यत्रो ठुलो गरो रोपेर भ्याएकै हेर्नु त। आमामामामा अहिले देख्दा पो धेरै ठुलो देखियो हौ। एकजना दिदी बिउ काट्दै हुनुहुन्छ त्यहाँनिर। अहिले रोपिसक्दा पो कत्रो ठुलो देखियो, अघि रोप्दाखेरि त एकछिनै सके जस्तो लागेको थियो। खतरा। ल यसो चाहिँ यो इन्द्रावतीको किनारमा है, काहीँ मकै पाक्दैछन्, काहीँ रोपाइँ सकिसक्यो साथीहरू। ल अब खाजा खाने कार्यक्रम सुरु हुने कुरा हो। यत्रो यो सबै रोपेर भ्याएको हामीले यो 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 यो। ल हाम्रो बा यहाँ बाको बा र नाति बाजेको पाला आउँदैछ बाउसे गर्ने। अब बिहानदेखि स्कुल नगइकन 6 वर्षको भाइ यहाँ बाउसे गर्दैछ, ऊ धमाधम छ हेर्नु न यहाँ हजुरबाको पछि पछि लाएर।
हो गर।
अब बिउ काट्ने पालो आयो मेरो यहाँ। र चाहिँ अब यहाँ यति बिउ काटिसक्ने, अनि त्यसपछि लास्टमा यो दुईवटा गरो रोपिसकेपछि सक्यो।
खाजा खाने बेला पनि खिच्नुपर्छ है।
खाजा खाने बेला नि
त्यही त फेरि खाँदै नखाइ रोप्नु लागेछ नि भन्ला नि फेरि।
यति धेरै झार छ साथीहरू यो बिउमा है, लास्टै झार छ लास्टमा। अघि पनि काटेको बिउ एकछिन, साह्रो नि त्यस्तै छ।
साह्रो नि है।
मैले त बिहान पनि आएर एकछिन काटेको।
छोटो त्यस्तै।
जे भयो नि आजको रोपाइ रमाइलो भयो, रमाइलो भयो नि त।
रमाइलो भयो नि, अहिले चाहिँ तल एकछिन चाहिँ रमाइलो लाग्यो मलाई।
काम गर्ने बेला रमाइलो नभए कहिले हुन्छ?
ल आउनु त उर्मिला दिदी, एक खनको नाचिदिनु यहाँ।
आउँदैन, नाच्दिनँ, आफै नाच्नु।
त्यसै जित्न सिटको।
मलाई उर्मिला दिदीले नाच भन्दै हुनुहुन्थ्यो, म चाहिँ नाचिदिनु पर्यो गाइजहरू। ल मैले नाच ए।
त्यसै हिलो दलेको मात्रै ल।
यति बिउ काटिसक्दाखेरि खाजा आइपुग्छ, अनि खाजा खान्छौँ, अनि दुइटा सानो सानो सुर्का रोप्छौँ, किनभने यो पनि ठुल्ठुला बनाउने अघि नै ठुल्ठुलो गरेर रोपिसक्यो, अब यो ठुलै भयो नि, सानो सानो सुर्का भयो। यहाँ मेरो चाहिँ बिउ काट्ने स्टाइल
दिएको भने रोटी
आउला नि।
आउँछ।
माटा गाडेपछि जे नै आउँछ।
जम्मै यस्तो भएपछि अझ ठुलो लिएर आउनु पर्ने, मैले हो न टक्क लाएर राखेर खिच्नु पर्ने।
यो भने खिच्छ। खै हिला बिचा गाडेर
ठुलो लिएर आउन चाहिँ अलि लाज लाग्यो के, ठुलो लिएर आउनु
त भ्लग बनाउने मान्छे लाज मानेर पनि बनाइन्छ त,
अब हल्का हल्का सुरु सुरुमा लाज लाग्दो रहेछ के साथीहरू भनेर भन्न लाग्यो।
बस्ताली बनाउनु पर्छ।
के बजे आएको आउनु?
अब भर्खर भर्खर पो सुरु गर्दैछु, अब लाज अलि हराउँदै जान्छ नि।
ओ ईशान भाइ।
बस्नु बस्नु दिदी।
खाजा खाने बेला भएको छ गाइजहरू, सबजना रेडी पोजिसनमा हुनुहुन्छ।
अलि खान पाइन्छ हुन त पछाडि चाहिँ के देख्नु।
यहाँ एउटा टोपिसक्यौँ, अब एउटा सानो सुर्को बाँकी छ। ल है, कस्तो भएछ खाजा? मिठो भएछ?
एकदम चिज।
सबैजना खेतालाहरू असारका। म यहाँ एक्लै एक्लै खाँदैछु, अरूलाई देखाउनु हुँदैन, म एक्लै खान्छु। म एक्लै खाजा खाँदैछु। अघि अरूको पालो, अब मेरो पालो। असारको खाजा
चिउरा।
मस्त रमाइलो भइरहेको छ।
दिएको हो।
तपाईँहरूकोतिर रोपाइँ कस्तो हुन्छ? हाम्रोतिर त यस्तो हुन्छ।
खै बिउ भने बिउ है बिउ
अनि भनेको
कसलाई पठा?
हल्ला हल्ला हुँदैछ। खाजा मिठो छ आमा?
मिठो छ।
खाजा कस्तो छ?
मिठो छ।
खाऊ, आऊ खाऊ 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 खाऊ। यिनीहरू पनि खाजा खान आएछन् क्या, कति खुसी भएको कौवाहरू हो नि त। कौवाको भागमा चुरा हालिदिनु भएको दाइले खुसी भएर मजाले खान थालेछन्। यिनीहरूलाई खुब रमाइलो लागेको छ आज। हामी खाँदैछौँ, कौवाहरू पनि खाँदैछन्। यिनीहरू खुब रमाइलो लागेको छ आज। अनि बिस्तारै खाँदैछ हामी
ल तैँले आलु हाल्दैछ कति भयो?
झगडा गरे होइन।
बस्दैछौँ। यो सानो भाइले उहाँ माग्दै कौवालाई हालिदिँदैछ है धमाधम।
ल झगडा गर्नु आँट्यो भने
कति आइछन् कौवा पनि हेर्नु न गाइजहरू, कति धेरै आइछन्। अनि यो भाइले चाहिँ सबैको भाग माग्दै कौवालाई खुवाउँदैछ। त्यहाँ आउँदैन बाबु, माथि दिलमा लगाएर हालिदेऊ न।
जोड गर्न त आउँदैन।
बाँडेको बाँडै छ भाइले कौवालाई, उहाँ कचौरामै लगेर हालिदियो झन्। आए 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 आउँछन् पनि फेरि उता हेर त, पुरै लाइन लाएर बसेछन्। बिहानको मेलो सक्यो, अब दिउँसोको मेलो जाने बेला हुँदैछ। अब दिउँसोको मेलो चाहिँ मेरो अर्को च्यानल मेरो यात्रामा हेर्नुहोला। अब त्यसमा चाहिँ मेरो अब अर्को भिडियो आउनेछ, मेरो अर्को च्यानल मेरो यात्रा छ, अनि यसमा चाहिँ यो भिडियो हाल्दैछु दिउँसोको मेला। अब हामीले चाहिँ अहिलेको मेला चाहिँ सकायौँ, अनि लास्टमा चाहिँ एउटा सुर्को छोडेर जाँदैछौँ हामी। बाहरूले अल्छी गरेर एउटा सुर्को चाहिँ छोडेर जाँदैछौँ गाइजहरू। ल अब फेरि अर्को भ्लगमा भेटौँला। ओके साथीहरू, बाई बाई।